अब मैले मोटो कबाडा यति मोटो कबाडा ल्याएर यो मेसिनलाई चेक गर्छु, यसले टप छोड्छ। अनि यसलाई कसरी समस्या, यसको समस्या समाधान कसरी गर्ने भनेर चाहिँ देखाउँछु मैले। हो यसरी चाहिँ देख्न सक्नुहुन्छ, बिच बिचमा टप छोड्यो नि, हो यस्तो यस्तो समस्या हुन्छ। अनि अझै यसलाई मोटो बनाऊ, अझै मोटो, यो हेर्नुहोस् यसले हान्दै हानेन, हान्दै हानेन, टप छोडिदियो होइन। अब यो समस्या चाहिँ कसरी समाधान हुन्छ भनेपछि यो भिडियोलाई चाहिँ सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुहोला, अनि मात्र तपाईहरुले यो तरिका सिक्नुहुन्छ कसरी चाहिँ गुच्चा लर्केको गुच्चालाई मिलाउने अनि यस्तो टप छोड्ने समस्यालाई चाहिँ समाधान गर्ने। ल अब एउटा मेसिनले टप छोडेको छ भने त्यो मेसिनको गुच्चा चेन्ज गर्नुपर्ने हुन्छ। अनि टप छोडेको मेसिन छ भने अब त्यसलाई कसरी बनाउने अथवा गुच्चै चेन्ज गर्नु छ भने पनि त्यसलाई कसरी गर्ने, त्यो सबै कुरा आजको यस भिडियोमा हामी सिकाउनेछौँ, सिक्नेछौँ। अब सबैभन्दा पहिला हामीले के गर्नु पर्यो भनेपछि यसको माथिको यसको यो बुटलाई खोल्नुपर्ने हुन्छ। यस्तो गरेर बुटलाई साइडमा राख्ने, अनि त्यसपछि यो बुट माथि नै राख्ने, त्यस पछाडि यो प्लेट खोल्ने र यो पनि निकाल्नु पर्ने हुन्छ। यसलाई पनि यता साइड खोलिदिएर राखौँ। त्यसपछि यहाँ तलको यो डब्बी छ, यो डब्बीलाई पनि निकालेर राखौँ। अनि त्यसपछि यो यिनी जति पनि उयोहरू छन् यिनी पेजहरू सबै खोल्नुपर्ने हुन्छ नजिक। अब यसरी चाहिँ यो मैले प्लेट खोलेँ, यहाँनिर लागेको जति पनि फोहोरहरू छन् यिनी फोहोरहरू पनि सफा गर्नुपर्छ। अनि यो चाहिँ हामीले सर्भिसिङ गर्दाखेरि गर्ने हो यसरी। अनि यो नखोलेको पनि धेरै भइसकेको थियो मेसिन। अनि अब ध्यान गर्नुपर्ने कुरा चाहिँ हामीले ध्यान गर्नुपर्ने कुरा यो गुच्चामा ध्यान दिनुपर्ने हुन्छ। फेरि कस्तो गर्ने भनेपछि यहाँनिर चाहिँ यति नजिकमा गएर अब यहाँनिर हेरौँ है त। अब यस्तो भइसकेपछि गुच्चा, यो गुच्चा भनेको अब यो तलको यो रिग्ने भागलाई चाहिँ गुच्चा भनिन्छ। अब यो भागमा चाहिँ तिनवटा किला हुन्छ। यो किलालाई पहिला सबैभन्दा पहिला यो किलालाई लुज गर्नु पर्यो, यसरी यसरी खोल्नु पर्यो किला। अब यसरी यो लुज भयो होइन, यो मैले खोलेँ। अब यता गुच्चा अलि राम्रोसँग देखिएन, यो अब गुच्चा मैले यसो गरेँ, अब यो पुरै हिल्ने भयो। अब यो त्यत्तिकै हिल्छ। अनि यो हिल्दै गर्दाखेरि यो सियो तलमाथि गर्दैन अब, किनभने यो लुज भइसकेको छ है त। पहिला चाहिँ किलाहरू सबै लुज गरिसकेपछि अब हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भनेपछि यदि तपाईँलाई अप्ठ्यारो लाग्छ भने यो दाँती पनि निकाल्न सक्नुहुन्छ। यो दाँतीहरू निकालेर त्यसपछि मिलाउनु पनि सक्नुहुन्छ, नभएदेखि यो दाँती ननिकाले पनि हुन्छ। अब यहाँनिर चाहिँ यो तल दुईवटा ऊ हुन्छ, काँडी हुन्छ, जस्तै कि यहाँनिरबाट देख्नु। अब यहाँनिर चाहिँ यो छ नि, यो दुईवटा उहरू कुनाहरू, टुबाहरू, यतातिरको एउटा भयो, यतातिरको एउटा भयो। यो टुबा र सुइयाको यता साइडको यो पिटेको भाग, यो सुइयाको यता साइडमा, अब यता साइडमा चाहिँ एउटा यसको खोल्सो हुन्छ, यता साइडमा चाहिँ पिटेको भाग हुन्छ। अनि यो पिटेको भागलाई चाहिँ ध्यान दिनुपर्छ। यसरी तल हाल्ने, यो जहाँसम्म जान्छ यसलाई चाहिँ तल यस्तो गर्ने। अब सुइयो तलसम्म गयो। अब त्यसपछि चाहिँ यो सुइयो तल गइसकेपछि अनि यो गुच्चा चाहिँ यसरी हामीले रिगाउने, अनि यो तल जान्छ, यो तल गएर माथि जसै माथि उठ्न सुरु गर्छ त्यति नै बेला हामीले यसरी यसमा टाँसेर यो सुइयोको यो बिटमा यसरी टाँस्ने, यहाँनिर यस्तो गरेर यस्तो। अब यो माथि आउने, यो सुइयो माथि आउने र यो गुच्चा उता जाने, यस्तो गरेर ठ्याक्कै मिलाउनु पर्छ। यति गर्ने, त्यस पछाडि यति गरेर यसलाई टाइट गरिदिने, अनि त्यसपछि यो रिगाएर हामीले टाइट गरौँ। अनि यो सबै टाइट गर्ने यसरी किला, अनि यो सबै भाग टाइट गरिसकेपछि अनि अब यसरी यो यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा यहाँनिर हो है त। यहाँनिर यो पिटेको भाग छ, जो सुइयाको पिटेको भाग छ, अनि यो पिटेको भाग र यो कुनो चाहिँ यसरी ठ्याक्क मिल्नुपर्छ। यसरी ठ्याक्क मिल्यो भने अनि तपाईले यो मेसिनको जो टप छोड्ने हुन्छ, पातलो कपडा मात्रै हान्ने तर बाक्लोमा नहान्ने समस्या हुन्छ, त्यो समस्यालाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ यसरी। अब जस्तै अब मैले यो गरेँ, यस्तो भयो, यसरी यो ठ्याक्कै टच हुनुपर्छ। अनि यसको यहाँ तल टुप्पोमा होइन, यहाँ टुप्पोमा होइन, यहाँनिर जहाँ चाहिँ यो धागो हाल्ने प्वाल हुन्छ, यो प्वालभन्दा अलिकति माथि, यो प्वालभन्दा अलिकति माथि एउटा पिटेको भाग हुन्छ सुइयाको। जहिले पनि हामीले ध्यान दिनुपर्ने कुरा यो पिटेको भाग हुन्छ। यो पिटेको भाग र यो गुच्चाको तलको यो कुनो चाहिँ ठ्याक्कै मिलाउनु पर्ने हुन्छ हामीले। अब यस्तो गरेर मजाले यस्तो गराएर ठ्याक ठ्याक यो मिल्नुपर्छ, यस्तो बनाएर यस्तो। अब यस्तो गरेर मैले टाइट पनि बनाइसकेको छु। यसरी ठ्याक ठ्याक यो मिल्ने भयो भने अनि धेरै ठोकिनु पनि भएन, धेरै लुज पनि हुनु भएन। जस्तै कि यसको यो पिटेको भाग र यसको कुनो ठ्याक्कै मिलाउनु पर्छ। ठ्याक्कै यसरी मिलाएपछि जति मोटो कपडा तपाईँले हान्नुहोस् तपाईँको मेसिनले चाहिँ टप छोड्दैन, एकदमै राम्रो तरिकाले सिलाउन सक्छ। यति मात्रै थियो यसको ट्रिकहरू, कसरी गुच्चा मिलाउने अथवा टप छोड्छ मेसिनले टप छोड्ने समस्या छ भने गुच्चालाई यति मात्रै मिलायो भने तपाईँको सबै समस्याको समाधान हुन्छ है त। मैले सबै गुच्चाको यो उहरू सबै पेजलाई टाइट गरेँ। त्यस पछाडि अब यसलाई ठ्याक्क यसरी अब हामीले रिगाउँदै गर्दाखेरि अब यो मेसिन कसरी हुन्छ भन्दाखेरि अब ठ्याक्कै यो गुच्चा यताबाट उता जाने, सुई तलबाट माथि आउने, यसरी देख्नुभयो हो। यसरी चाहिँ ठ्याक ठ्याक मिल्यो भने अनि तपाईँको यो गुच्चाको समस्या समाधान भयो। यति मात्रै हो यसको तरिका। अब यसलाई अलिकति बुझ्नुपर्ने हुन्छ। अब बुझेर तपाईँले कोसिस गर्नुहोला, मजाले गुच्चा मिलाउन सक्नुहुन्छ। अब त्यसपछि चाहिँ यो सुई तल गइसकेपछि अनि यो गुच्चा चाहिँ यसरी हामीले रिगाउने, अनि यो तल जान्छ, यो तल गएर माथि जसै माथि उठ्न सुरु गर्छ त्यति नै बेला हामीले यसरी यसमा टाँसेर यो सुइएको यो बिटमा यसरी टाँस्ने, यहाँनिर यस्तो गरेर यस्तो। अब यो माथि आउने, यो सुइयो माथि आउने र यो गुच्चा उता जाने, यस्तो गरेर ठ्याक्कै मिलाउनु पर्छ। यति गर्ने, त्यस पछाडि यति गरेर यसलाई टाइट गरिदिने, अनि त्यसपछि यो रिगाएर हामीले टाइट गरौँ। अनि यो सबै टाइट गर्ने यसरी किला, अनि यो सबै भाग टाइट गरिसकेपछि अनि अब यसरी यो यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा यहाँनिर हो है त। यहाँनिर यो पिटेको भाग छ, जो सुइयाको पिटेको भाग छ, अनि यो पिटेको भाग र यो कुनो चाहिँ यसरी ठ्याक्क मिल्नुपर्छ। यसरी ठ्याक्क मिल्यो भने अनि तपाईँले यो मेसिनको जो टप छोड्ने हुन्छ, पातलो कपडा मात्रै हान्ने तर बाक्लोमा नहान्ने समस्या हुन्छ, त्यो समस्यालाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ यसरी। अब जस्तै अब मैले यो गरेँ, यस्तो भयो, यसरी यो ठ्याक्कै टच हुनुपर्छ। अनि यसको यहाँ तल टुप्पोमा होइन, यहाँ टुप्पोमा होइन, यहाँनिर जहाँ चाहिँ यो धागो हाल्ने प्वाल हुन्छ, यो प्वालभन्दा अलिकति माथि, यो प्वालभन्दा अलिकति माथि एउटा पिटेको भाग हुन्छ सुइयाको। जहिले पनि हामीले ध्यान दिनुपर्ने कुरा यो पिटेको भाग हुन्छ। यो पिटेको भाग र यो गुच्चाको तलको यो कुनो चाहिँ ठ्याक्कै मिलाउनु पर्ने हुन्छ हामीले। अब यस्तो गरेर मजाले यस्तो गराएर ठ्याक ठ्याक यो मिल्नुपर्छ, यस्तो बनाएर यस्तो। अब यस्तो गरेर मैले टाइट पनि बनाइसकेको छु। यसरी ठ्याक ठ्याक यो मिल्ने भयो भने अनि धेरै ठोकिनु पनि भएन, धेरै लुज पनि हुनु भएन। जस्तै कि यसको यो पिटेको भाग र यसको कुनो ठ्याक्कै मिलाउनु पर्छ। ठ्याक्कै यसरी मिलाएपछि जति मोटो कपडा तपाईँले हान्नुहोस् तपाईँको मेसिनले चाहिँ टप छोड्दैन, एकदमै राम्रो तरिकाले सिलाउन सक्छ। यति मात्रै थियो यसको ट्रिकहरू, कसरी गुच्चा मिलाउने अथवा टप छोड्छ मेसिनले टप छोड्ने समस्या छ भने गुच्चालाई यति मात्रै मिलायो भने तपाईँको सबै समस्याको समाधान हुन्छ है त। मैले सबै गुच्चाको यो उहरू सबै पेजलाई टाइट गरेँ। त्यस पछाडि अब यसलाई ठ्याक्क यसरी अब हामीले रिगाउँदै गर्दाखेरि अब यो मेसिन कसरी हुन्छ भन्दाखेरि अब ठ्याक्कै यो गुच्चा यताबाट उता जाने, सुई तलबाट माथि आउने, यसरी देख्नुभयो हो। यसरी चाहिँ ठ्याक ठ्याक मिल्यो भने अनि तपाईँको यो गुच्चाको समस्या समाधान भयो। यति मात्रै हो यसको तरिका। अब यसलाई अलिकति बुझ्नुपर्ने हुन्छ। अब बुझेर तपाईँले कोसिस गर्नुहोला, मजाले गुच्चा मिलाउन सक्नुहुन्छ। अब नर्मल हामीले अब त्यो गुच्चा मिलाइसकेपछि अनि यो फिलेटलाई माथि यसरी मिलाउने, अनि फिलेटलाई टाइट गर्ने, अनि यो दाँतीहरूलाई पनि राम्रोसँग ध्यान दिनुपर्छ। अनि त्यसपछि यो सबै कुरा टाइट गरौँ हामीले। अब यसरी यो मैले टाइट गरेँ, त्यस पछाडि यसलाई पनि ठ्याक्कै यसरी मिलाउने। अब यो गरिसकेपछि अब यसले टप छोड्छ कि छोड्दैन हामी चेक गरौँ एकछिन। अब ट्राई गर्नेछौँ, अगाडि यसरी टप छोडेको छ भने अब हानेर विचार गर्नेछौँ कस्तो हुन्छ। अब चाहिँ यसले टप छोडेन। अब यसलाई डबल गरेर पनि हामीले कोसिस गर्नेछौँ। अब अहिले चाहिँ यसको सिलाइ देख्न सक्नुहुन्छ, एकदमै राम्रो राम्रो सिलाइ हानेको छ वारदेखि पारीसम्म। अब यसलाई यस्तो डबल बनाएर हान्छु, यति मोटो हान्छु मैले। अब यति मोटो हान्दा कस्तो गर्छ अब। अहिले जति हान्दा पनि टप छोड्दैन। अब जतिसुकै मोटो हान्नुहोस्, अब केही हुनेवाला छैन। यस्तो मजबुत हान्छ, यस्तो मोटोलाई पनि सिलाउन सक्छ। अब चाहिँ यो स्क्रिनमा देखिएको गुच्चाको भिडियो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ।